नमस्कार। यो कुनै अपिल, आग्रह वा सुझाव होइन आम मानिसलाई, अनि निन्दा र आलोचना होइन सरकारलाई। यो एउटा सानो भिडियो ब्लग मैले आफैले यो 2 दिन यता देखेको, भोगेको र अनुभूति गरेको एउटा डरलाग्दो र सचेत हुनुपर्ने विषय मात्र प्रस्तुत गर्न खोजिरहेको छु। कोभिड-19 को यो दोस्रो जुन लहरले आज हामीलाई लपेटिरहेको छ, अवस्था के छ त? आफूलाई नपरुन्जेली र आफ्नाहरूलाई समस्या नपरेसम्म हामी चेत्दैनौँ र यसको असर आज मुलुकको सम्पूर्ण स्वास्थ्य प्रणालीले बेहोरिरहेको छ। हिजो साँझ 6 बजेदेखि, अर्थात् वैशाख 17 गते साँझ 6 बजेदेखि आज वैशाख 18 गते अपराह्न 12 बजेसम्म हामीले काठमाडौँ उपत्यकाभित्र सिर्फ एउटा आइसियु बेड खोज्यौँ, तर हामीले प्राप्त गर्न सकेनौँ। अस्पतालको नाममा साइनबोर्ड मात्र झुन्ड्याएका ठाउँदेखि लिएर देशकै सबैभन्दा प्रतिष्ठित र सुविधा सम्पन्न अस्पतालहरू कसैले पनि एउटा आइसियु बेड उपलब्ध गराउन सकेनन्। लुकाएर वा भई भई होइन, वास्तवमै भन्ने हो भने कोभिड महामारीले यति गाँजिसकेको छ कि आज हाम्रो स्वास्थ्य संयन्त्रले धान्ने अवस्था देखिएन र अस्पतालमा यदि तपाईँ कोभिड पोजिटिभ भएर मात्र होइन, अरू पनि बिरामी परेर जानुभयो भने बेड पाउने अवस्था छैन। सरकारले यो अपिल बारम्बार गरिसकेको छ कि हाम्रो स्वास्थ्य प्रणालीले धान्न नसक्ने गरी सङ्क्रमणको जोखिम बढिरहेको छ र यस बीचमा काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भागहरूमा निषेधाज्ञा अर्थात् लकडाउनको अवस्था छ र यसलाई पालना गर्न सरकारले गर्न र गराउनलाई धेरै प्रयास गरिरहेको छ। तर फेरि पनि मैले भने, आफू नपरी नचेत्ने हाम्रो बानीको कारणले गर्दाखेरि हामी लकडाउनको बेलामा बाहिर निस्किनुलाई बहादुरी ठानिरहेका छौँ भने यो ठुलो भुल हुनेछ। हामीले काठमाडौँ उपत्यकामा मात्र होइन, यहाँ सम्भव नभएपछि झापाको बिर्तामोडदेखि विभिन्न प्रदेशका अस्पतालहरूमा एकजना बिरामीको लागि एउटा आइसियु बेड खोज्ने अथवा निकाल्ने प्रयास गऱ्यौँ। हेलिकप्टरबाटै बिरामी लैजाउँछौँ भन्दा पनि त्यो सम्भव भएन। मान्छेसँग पैसा छ भन्दैमा अब चाहेको सुविधा अथवा उपचार पाउन सम्भव छैन यो महामारीको बेलामा, यो पनि सिद्ध भएको छ। र अर्को के सिद्ध भएको छ भन्दाखेरि अहिले कुनै पहुँचको आधारमा, सोर्स फोर्सको आधारमा अथवा चिनजानको आधारमा बेड पाइहालिन्छ भन्ने तपाईँले सोचिरहनु भएको छ भने त्यो अर्को भुल हुनेछ। तपाईँ हाम्रै साथीहरू, मैले मेरै साथीहरू जो धेरै उपत्यकाका अस्पतालहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूसँग धेरै आग्रह गरेँ। उहाँहरूले मसँग माफी माग्नु सिवाय बेड उपलब्ध गराउन सक्नु भएन, जबकि मैले उहाँहरूसँग माफी होइन एउटा बेड मागेको थिएँ। र मलाई के अनुभूति भएको छ भन्दाखेरि अब हामी आफैले सतर्क भएर स्वास्थ्यका मापदण्डहरू पालना गर्दै लकडाउनको बेलामा अति आवश्यक पर्दा बाहेक त्यो पनि सम्पूर्ण सुरक्षाको उपायसहित मात्र बाहिर निस्कौँ, नत्र यदि तपाईँलाई घरभित्रै अथवा कोभिड सङ्क्रमण भयो भने नि घरभित्रै आइसोलेसनमा बसेर उपचार अथवा बस्ने अवस्थाको बाहेक अरू गम्भीर समस्या भयो भने अस्पतालमा ठाउँ छैन। यो मात्रै बताउन खोजेका हौँ कि हाम्रो स्वास्थ्य प्रणाली हुन सक्छ, सरकारले अरू धेरै गर्नु पर्थ्यो, गर्न सकेन। र अझै पनि म यो 24 घन्टाको मेरा अनुभूतिहरूको आधारमा यति भन्न सक्छु कि सरकारले ढिला नगरिकन अब नागरिकलाई हामी सक्दैनौँ भनेर मात्र होइन कि सरकारको दायित्व हो, सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गरोस् मुलुकमा र भएभरका सबै अस्पतालहरूलाई सरकारले सञ्चालन गरेर उपचारको व्यवस्था गरोस् र जुन पार्टी प्यालेस, स्कुल, कलेज, रङ्गशाला जस्ता चाहिँ ठुला पूर्वाधारहरू छन् ती पूर्वाधारयुक्त क्षेत्रहरूमा हजारौँ हजार सम्भव छ भने अक्सिजन सहितका आइसोलेसन वार्डहरू निर्माण गर्न हतार भइसकेको छ र सबै सामर्थ्य लगाएर आइसियु बेडहरू र भेन्टिलेटर नेपालमा उपलब्ध छैन।
कुन देशबाट सम्भव छ लिएर आएर सबै तयारी हालतमा नरहने हो भने अब हामीले जुन अहिले भारतको अवस्था देखिरहेका छौँ त्योभन्दा डरलाग्दो अवस्थामा हामी पुग्छौँ कि वास्तवमा मेरो एउटा आफ्नो व्यक्तिगत अनुभूतिले त्यो जनाएको छ। 2 दिन अगाडि मात्रै इन्डियामा उपचार सम्भव नभएपछि, अक्सिजन र बेड नभएपछि दुईजना प्रवासी नेपाली आफ्नै देशमा बाँच्न पाइन्छ कि भनेर एम्बुलेन्समा आउँदै थिए। एकजनाको लखनऊमा र अर्को एकजनाको मुरादाबादमा निधन भएको जुन समाचार लेखेका थियौँ। आज भारतबाट धेरै मान्छेहरू नेपाल आएर बाँच्न सकिन्छ, नेपालमा बाँचिन्छ भन्दै आएर विभिन्न होटलहरूमा होटल भरिभराउ भएको हामीले समाचार नेपाल प्रेसले दिएको छ, बसिरहेका थिए। तर आज नेपाल कति सुरक्षित छ? यदि नागरिक जिम्मेवार नबन्ने हो भने सरकारको निन्दा र आलोचना गरेर मात्रै हामी जोगिनेवाला छैनौँ। यो भन्न खोजेको छौँ कि हामीले अहिले अवस्था चाहिँ हाम्रो स्वास्थ्य प्रणाली र हाम्रा अस्पतालहरूले थेग्ने अवस्था रहेन। कसैलाई आज आइसियु बेड चाहियो भने मन्त्री प्रधानमन्त्री लगाएर पनि एउटा आइसियु बेड निकाल्न सक्ने अवस्था छैन। यो अवस्थाप्रति गम्भीर बनौँ, सचेत बनौँ र हामी पनि बन्छौँ। यो अर्ती उपदेश दिइरहँदा तिमीहरूले के गर्दैछौ भन्ने पनि प्रश्न आउन सक्छ। यो भनिरहेका छैनौँ। हामी हाम्रै न्युज रुमलाई पनि अब कसरी सञ्चालन गर्ने र न्युज रुमको जनशक्ति कटौती गर्ने अथवा न्युज रुम नै बन्द गरेर घर घरबाट काम गर्ने हो कि भन्ने निष्कर्षमा पुगेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो भिडियो ब्लगसँगै हामीले एउटा लामो ब्लग लेखेका छौँ जसले तपाईँहरूलाई अहिलेको अवस्थाबारे बुझ्न र बुझाउन सजिलो हुनेछ। यो कुनै अत्याउने अथवा भयावह अवस्था देखाउने उद्देश्यले होइन कि सचेत हुने, पूर्व तयारीमा रहने र आफू जोगिने र आफ्नो वरिपरिकालाई पनि जोगाउने उद्देश्यको लागि मात्रै हामी यो भनिरहेका छौँ।